दर्शकबिन, म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो खाबु लहरे र रौतामाई गाउँपालिकाको वार्ड नम्बर यो 6 चिसापानीको सीमामा यो रौता पोखरी नजिक छु। र बजेर एकजना व्यक्ति हुनुहुन्छ किताब माया राई, जो उसको घरमा अहिलेसम्म बिजुली बत्ती बलेको छैन र यो बिजुली बत्तीको बारेमा केही कुरा म सोध्न लाग्छु। यो रौता पोखरी र यो सीमा हो, यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 15 खाबु र रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 यो चिसापानी। यहाँ चाहिँ हुन्छ किताब माया राई होइन। तपाईँ अहिले कति 54 वर्ष पुग्नुभएछ होइन? तपाईँको घरमा बिजुली बत्ती कहिलेदेखि बल्यो?
बिजुली बत्ती अस्ति के अरे असोज दसैँ अगाडि।
दसैँ अगाडिदेखि होइन?
हजुर, असोज।
त्योभन्दा अगाडि चाहिँ तपाईँको घरमा चाहिँ यो 7वटा पोल गाडेको थियो, अनि बिजुलीको पोल के अरे तार नहुँदाखेरि बत्ती बाल्न पाउनु भएको थिएन होइन? एक वर्ष जति भएको थियो नि पोल नगाई, कति भन्दा पनि सुनेको थिएन, तपाईँले भन्नुभएको थियो होइन? अनि कसरी बिजुली बत्ती थाहा छ? कसले के भन्यो भने थाहा थियो?
त्यो त मलाई पनि थाहा छैन भाइ, अब म पढेको लेखेको होइन, अब कसरी के गरेर कसले के गरेर मलाई थाहा भएन।
बत्ती अस्ति असोजभन्दा अगाडि म आएको थिएँ कि, अनि यो पोल मात्रै देखेँ अनि तार।
पहिले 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 त अब पहिले त सोलर बालेको थियो, सोलर पनि पोहोरदेखि बिग्रियो नि, त्यो भएर एक वर्ष त भनौँ न अब त्यतिकै बस्यो नि बत्ती बिना पनि।
ए भनेपछि तपाईँहरू बिजुली बत्ती चाहिँ अस्ति असोज 2081 साल असोज महिनादेखि बाल्नु भएको।
अस्ति हजुर हजुर हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ सोलरभन्दा अगाडि चाहिँ के बाल्नुहुन्थ्यो?
त्यतिकै ऊ थियो के अरे
सल्लाहको
टुकी बत्ती भन्दा पनि यस्तो डिजेलबाट बत्ती बाल्थ्यो।
बत्ती बाल्नुहुन्थ्यो, डिजलबाट बाल्नुहुन्थ्यो।
त्यो के अरे प्याकबाट बत्ती बल्थ्यो नि, त्यो सानो बत्ती।
अनि अस्ति म आएको थिएँ कि, अनि सन्तोष भाइ यो तपाईँहरू त त्रियुगा नगरपालिकामा हुनुहुन्छ नि त, अनि यो पोल गाडिराखेको थिएँ कि तारदेखि, अनि म जलजले गएँ, एक वर्ष भएको थियो होला।
हजुर हजुर हजुर। पोल त पोहोरैदेखि गाडेको नि यहाँनिर, बत्ती चाहिँ नपालेको एक वर्ष भयो।
अनि
दसैँ पछि तिहार अगाडिदेखि गाडेको यो बत्ती, तिहारमा ल्याउनु भनेर पोहोर। अनि अब त्यत्तिकै भएन, अनि त्यतिकै गाडिरहन्थ्यो। अनि अस्ति असोजदेखि चाहिँ बालेको, अस्ति असोज पनि कति कति भयो।
म अनि सन्तोष राई भाइ अनि गएर अनि तपाईँको माइलो छोरो गएर जलजलबाट हामीले तार यो किनेर के तार मगाइदिएर ट्युबमा लाएर पठाइदिएर अनि जोडेर बत्ती बलेको। अहिले त अनि बत्ती बिजुली बत्ती आएपछि अहिले के के गर्नुहुन्छ?
हजुर
बिजुली बत्ती बाल्नु त भइगयो, त्यो टेप रेकर्ड कि के पनि बजाउनु रहेछ, बुफर पनि बजाउनु रहेछ होइन?
हजुर, त्यो बुफर बजाउँछ नानीहरू हुँदाखेरि, म त अब मोबाइल फोन पनि खेलाउँदिनँ, म चलाउँदिनँ पनि।
अनि बेलुका भात पकाउनुहरू सजिलो भएको होला, केटाकेटी पढ्नु भएको होला होइन?
हजुर, सजिलो हुन्छ। अब कोही बेला त झ्याप जान्छ, अब त्यो बत्तीको त विश्वासै हुँदैन, कोही बेला त गइहाल्छ। अस्ति 2 दिन त गएर त्यतिकै शून्य बस्यो।
बेलुका केटाकेटी पनि पढ्छ होला होइन, मोबाइल बत्ती बालेर सजिलो भएको छ नि
पढ्छ, अब पढ्नु पर्ने छ पढ्छ। अहिले त कति सजिलो सजिलो छ नि। अब पहिले हाम्रो पालामा हाम्रो नानीहरूलाई छोराहरूलाई पढाउँदाखेरि बत्ती बाल्नु पर्थ्यो, त्यही मट्टीतेल लिएर बाल्नु पर्थ्यो, चाहिएको बेला बालिन्थ्यो, नत्र भए पैसा खै कति उठ्छ मलाई हिसाब छैन।
अहिले त। घत्ते बत्ती चाहिँ पैसा चाहिँ कति उठ्दो रहेछ?
अस्ति खै कति बुझाएको नानीहरूले।
एकदम अब त खुसी हुनुहुन्छ नि है?
कति खुसी खुसी नि नानी, अब बुढाबुढी भएको बेलामा बुढेसकालमा बत्ती बाल्नु पायो है।
ए दर्शकबिन, उहाँ हुनुहुन्छ त्रियुगा नगरवासी, त्रियुगा नगरवासी किताब माया राई।
कि त माया राई।
उहाँको घरमा चाहिँ अस्ति हामी असोजमा आएर बत्तीको लागि पहल गरेर बत्ती बलेछ। अहिले उहाँलाई एकदम खुसी मिलेछ।